हेर्दा हेर्दै एक्कासी ढलिन अनु। दर्शकबिन, ढले मात्र हुन्थ्यो, मुख र नाकबाट ब्लडै ब्लड, खुनै खुन भए। दर्शकबिन यहाँ हेर्नुहोस् त, यहाँनेरि चाहिँ सुतिरहेको दृश्यमा देखिरहनु भएको छ। गाईघाट सिटी अस्पताल प्राली चाहिँ हामी आइसकेका छौँ। जुन अनु बहिनी चाहिँ एक्कासी ढलिसकेपछि हामी के कस्तो रहेछ भन्ने विषयमा उहाँको अल बडी चेक पनि गर्नेछौँ र डाक्टरले के कस्तो सल्लाह दिन्छ यो जानकारी सम्पूर्ण यो जानकारी हामी दिनेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। दर्शकवृन्द, हेर्दा हेर्दै एक्कासी ढलिन अनु। दर्शकवृन्द, ढले मात्र हुन्थ्यो, मुख र नाकबाट ब्लडै ब्लड, खुनै खुन भए। दर्शकवृन्द यहाँ हेर्नुहोस् त, यहाँनेरि चाहिँ सुतिरहेको, बसिरहेको, सुतिरहेको होइन बसिरहेको अनु ब्लाङ्गै यहाँनिर लडे। दर्शकवृन्द, लडेर नाकबाट ब्लडै ब्लड भर्खर पुऱ्याइयो उदयपुर हस्पिटल। अब हस्पिटल पनि हामी जानेछौँ, त्यहाँ के कसो हुन्छ उहाँको त्यो रोगबारे सम्पूर्ण जानकारी दिनेछौँ। र अनु बहिनीलाई कहिलेदेखिको रोग र के रोग र कहिले पहिला पहिला के कस्तो हुन्थ्यो उहाँको स्वास्थ्यमा, त्यो हामी यहाँ बुझ्नेछौँ। जुन अनुको बोजूलाई, अनुकै घर छेउको बोजूलाई। नमस्ते आमा।
नमस्कार।
अनि यहाँ भन्नु त अनु
तर मेरो नानीलाई कहिले पनि त्यस्तो एक्कासी ढल्ने काम थिएन, तर आज चाहिँ के कारणले ढल्यो, के कारणले बिरामी भयो त्यो थाहा भएन।
पहिला पहिला लड्थ्यो कि लड्दैन थियो?
लड्दैन थियो त्यो बाबाआमा बरु टाका ड्युटी गर्दाखेरि मेरो नानी खान पाउँदैन थिए, त्यस कारणले पनि कमजोरी भएको र होला। र त्यस्तो केही थिएन।
पहिला त्यस्तो लड्ने ओर्ने केही थिएन, एकचोटि पनि लडेको देख्नु भएन। किनभने
मेरै काखमा हुर्काएको मेरो नातिनी, तर त्यस्तो कहिले पनि थिएन।
हामी आइसकेपछि, हामी यहाँ आएपछि होइन, अनि एक्कासी चाहिँ घर बनाउँदा बनाउँदै चाहिँ दुई तिनचोटि लडिसक्यो।
हजुर
आज एकचोटि मात्रै होइन, आज त झन् साह्रो नाकबाट खुन पनि गयो। अनि यो के भइरहेछ, म त अचम्म लागिरहेको छु।
हजुर, अहिले त
घर बनिँदैछ, झन् खुसी हुनुपर्ने होइन।
अचम्म। त्यसलाई खोइ प्रेसरले हो कि प्रेसर लो भएको
प्रेसर होइन, प्रेसर लो चाहिँ हो।
प्रेसर लो चाहिँ डक्टरले भन्नुभएको थियो होइन।
हो कि खोइ के भएको, केही थिएन मेरो नातिनीलाई।
पहिला यस्तो केही भएको थिएन है। खानुपिनु चाहिँ कति थियो उहाँले भन्ने हुनुहुन्थ्यो पहिला बाबामा चाहिँ झगडा पर्दा मात्दाखेरि होइन,
कहिले खानै नपकाउने आमा, कहिले खानै नपाउने, कहिले भागी भागी हिँड्ने, नानीहरूलाई खेद्ने, आमाले त्यस्तो गर्थ्यो। त्यो खाना नपाएर पनि होला,
पुरानो रोग पछि बल्झिन्छ भन्छन्, पक्कै पनि हो कि भने पनि, तर हामी त डक्टर त विज्ञ त होइनौँ, डक्टर त होइनौँ, तैपनि हामी डक्टरको कुरा पनि राख्नेछौँ। र पहिला यस्तो केही थिएन है।
केही पनि थिएन।
आमाले भन्नुभयो केही पनि भएको छैन। अब फेरि म सोध्नेछु के भएको रहेछ, उहाँको आफ्नै फुपू या कसलाई यहाँनिर सोध्नेछु। आमाले काकीलाई सोध्नेछु, किनकि काकी चाहिँ भर्खर भर्खरकै हुनुहुन्छ र यो विषयमा सोध्नेछु पहिलादेखिको रोग हो कि या के हो त। पक्कै पनि यो तिनवटा घरलाई पनि एक बोरा चामल आउँदैछ र धन्यवाद दिन चाहन्छु सहयोगी दातालाई, तिनवटा घरलाई चामल आउँदैछ। र अनुको काकी हो तपाईँ?
हो।
अलिकति आउनुहोस् त तपाईँ, यहाँ आउनु त।
यहीँ हो तपाईँको घर? यहाँ
हजुर।
घर यही हो तपाईँको है? ए यो हो, हिजै देखाइसकेँ।
एक बोरा चामल आउँदैछ।
यहाँ सुन्नु न, खोल्नु न त्यो मास्क खोल्नु त। नमस्ते,
नमस्ते, मेरो नाम निर्मला।
हजुरको नाम? अब अनुकै विषय गरौँ। अघि एक्कासी ढल्यो, देख्नुभयो?
देखेको।
ढलेको देख्नुभयो?
देखेको।
कतिको आत्तिनु भयो?
आत्तिएन। अब सुरु ताल देखेको, अरू बेला देखेको थिएन, त्यसरी लडेको।
अरू बेला ढलेको छैन।
अह, थिएन,
हामी आइसकेपछि यो घर निर्माण हुँदै गर्दाखेरि आज मात्रै होइन, आज चाहिँ अलिक गम्भीरताले नै लड्यो होइन, योभन्दा अगाडि पनि लडेको थियो होइन?
छैन।
होइन, हामी आएदेखि अझ कति तिनचोटि भएर लडेको होइन?
ए आएदेखि चाहिँ हो। अँ, तर मैले त आज देखेको हो सुरुपल्ट।
ए आज देख्नुभयो, कसरी लड्यो एकचोटि देखाइदिनुहोस्।
यसरी घोप्टी पुरा भक्कै लडेर नाकबाट खुन आयो।
ब्लाङ्गै नाकबाट खुन आयो र अहिले हामीले हस्पिटल लगेको छौँ।
हजुर हजुर।
पहिला चाहिँ तपाईँले खुलाएर भन्नुहोस्, पहिला के यस्तो लड्ने ओर्ने के थियो?
केही थिएन, त्यो कमजोरीले हो, त्यो लड्ने ओर्ने केही थिएन। यही ताली मात्र हो, यसै पालि हो लडेको भनेको, नभए त्यस्तो केही रोगसोग पनि केही थिएन पनि, नलडेको पनि हो।
हेर्नुहोस्, खानुकै कमजोरीले पनि मान्छे।
त्यो खानुको कमजोरी, पहिले बाबुआमा रक्सी खाने, अब दुवैजना रक्सी खाने, कमायो रक्सी ल्यायो खायो, अनि लड्ने, अब टाइममा पकाएर खान नदिने, केटाकेटी स्कुलबाट आउँथे, त्यही भएर हो, त्यही कारणले हो त्यस्तो भएको। अहिले कमजोरीले हो त्यस्तो भएको, अब रोगसोग केही थिएन।
हामीले हिजो फ्रुट पनि लिएर खानु भनेर खर्च दिएको थियौँ, उहाँले फ्रुट पनि लिएर एप्पलहरू के केहरू लिएर आउनुभएको थियो र यो खानु अलिक तागतिलो हुनु भनेर हामीले चाहिँ मासु मांसहरू पनि होइन, मासुहरू पनि लिएर चाहिँ खुवाइ नै रहेका छौँ होइन। उहाँलाई खानेकुराहरू चाहिँ हामीले दिइ नै रहेका छौँ र पनि एक्कासी यसरी ढलिरहेको छ। तर यहाँ उहाँको आफन्तजनले काकीले भन्दा होइन भनेर भनिराख्नु भएको छ। पहिला कतैतिर बा लडेको सुन्नुभएको छ अरू साथीभाइले भनेको स्कुलतिर कतै?
छैन छैन, यस्तो थिएन। धेरै जस्तो हामीतिरै बाबुआमा जुत्थे, झगडा गर्थे, हामीसँगै बस्थे, हामीसँगै हो।
स्कुलमा चाहिँ घरिघरि लड्थ्यो, खाजा नखाइकन जाँदाखेरि।
यहाँ आऊ त, यहाँ आऊ, यता आऊ त।
त्यो भोकले रिङ्गटो लागेर मात्र होइन।
जुन अनुकै भाइ यहाँ छ, अनुसँगै स्कुल जाने त देख्नुभयो लडेको
अनुको भाइ
त्यो कहिले काहीँ भात खाँदैन थियो, अनि त्यहाँबाट स्कुल जान्थ्यो, त्यतिखेर रिङ्गटो चलेर ढल्थ्यो।
स्कुलमा?
अनि शिव सरले लिएर आइदिनुहुन्थ्यो घरमा।
ए रिङ्गटा चलेर कतिचोटि ढल्नुभयो स्कुलतिर?
निकैचोटि ढल्यो,
धेरैचोटि ढल्यो। हेर्नुहोस् बकैदा यी नानीहरूले त झुट कुरा गर्दैन।
प्रेसर लो भएर ढलेको।
कसरी लड्यो, कसरी एकचोटि देखाइदियो त, कसरी लड्थ्यो, कसरी लु देखाउ त।
घोप्टो परेर यस्तो घोप्टो परेर लड्यो।
अब यस्तो आगोतिर, पानीतिर, नालीतिर लड्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ कि अब यो के खालको रोग हो कि यो पक्कै पनि डक्टरले चेक जाँच गर्ने नै छ। धेरैचोटि लड्यो है, देख्यौ तिमीले पनि? लडेको पुरै देखेको है? अनि बोकेर यता घर ल्याउने, के भएर लडेको जस्तो लाग्छ?
त्यो भात नखाएर।
भात नखाएर होइन, भात चाहिँ घरमा नभएर होला कि कसो?
आमाले त छैन अरे, चामल खोजेर ल्याएको अहिले भर्खर।
भात त घरमा पकाएर दिन्थ्यो, बाबाहरूले कस्तो कस्तो गाली गर्छ, अनि दिदी नखाइकन जान्छ।
ए भात पनि चामल पनि नभएर होइन? हेर्नुहोस् यसरी चाहिँ खानाको कमजोरले पनि यसरी भनेको, यसरी नानीले बताइरहेको छ। खानै नपाएर पनि घरमा बाउआमा झगडा गर्ने, चाहिँ कुटाकुट गर्ने, कोही यता बारीमा सुत्ने, कोही घरभित्र लम्पसार सुत्ने, त्यसो गरिसकेपछि कामै गर्ने घरमा नभएपछि कसरी ल्याउने चामल, कसरी ल्याउने रासिन पानीहरू? पक्कै पनि त्यही भोक भोकैको कारण आज अनु यसरी लड्दैछन् त, त्यस्तै पनि लाग्छ हामीलाई। यी आमाले पनि खुलाइसकेकी छिन् चाहिँ यसरी भोक भोकै थियो भनेर सम्पूर्ण गाउँदेखि लिएर नानीहरूले सम्म सम्पूर्णले चाहिँ खुलाइसकेको छ यसरी लडेको हो भनेर। र पक्कै पनि हामी अब उहाँको स्वास्थ्यको लागि पनि एकदम गम्भीर रूपमा हेर्नेछौँ। हामी उहाँको स्वास्थ्यको लागि पनि हामी चाहिँ डक्टरकोमा पठाइसकेको छौँ उदयपुर। अब हामीले ढिलो भइसक्यो उदयपुर पुग्नको लागि र घर निर्माण भइरहेको दृश्यमा हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। तपाईँहरूकै सहयोग सहयोगले आज यति ठुलो काम भइरहेको छ। यहाँ ढोकाहरू लगाउने कार्य भइरहेको छ, वालहरू लगाउने कार्य भइरहेको छ। अब चाहिँ हामी तपाईँलाई जानकारी दिन्छौँ। र अर्को कुरा, कतिजनाले कति कति खर्च पठायो भन्ने विषयमा हामी अर्को भिडियोमा जानकारी दिनेछौँ, किनकि हामी व्यस्तताको कारणले गर्दाखेरि तपाईँहरूको त्यो सहयोगको चाहिँ लिस्टहरू हामीले चाहिँ टोटली लेख्नुपर्ने हुन्छ र हामीले जानकारी दिन पाएका छैनौँ। तपाईँहरूले हामीलाई गुनासो नगर्नुहोला, किनकि हामी पनि यस्तो व्यस्तता छौँ। अघि बिहान पनि काम गरेर भर्खर हामी भिडियो पनि बनाउनु पर्ने हुन्छ, काम पनि गर्नुपर्ने हुन्छ। र अब गाईघाट जानेछौँ हामी। गाईघाटमा अनुको उपचार भइरहेको छ, डाक्टरसँग सरसल्लाह लिनेछौँ, कस्तो रोग लागेको रहेछ पक्कै पनि डाक्टरले बताउने नै छ। त्यो भिडियो पनि तपाईँहरूसम्म ल्याउनेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला, सेयर गर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते सेवारो। जुन तीन बच्चाको भिडियो उठाइरहेको थियौँ हामीले, जुन जेठी 14 वर्षीय अनु परियार चाहिँ एक्कासी ढलिसकेपछि होइन एकदमै गाह्रो अवस्था भयो र यति बेला हामी गाईघाट सिटी अस्पतालमा हामी आएका छौँ र उहाँको सम्पूर्ण ब्लडदेखि लिएर सम्पूर्ण चाहिँ पिसाबदेखि लिएर सबै जाँच गरिसकिएको छ र रिपोर्ट आउन बाँकी छ। रिपोर्टको पर्खाइमा छौँ भने सलाइन पानीहरू पनि धेरै बोतल चढाइसक्यो। आखिर के रहेछ त रोग, यो विषयमा पनि तपाईँलाई जानकारी दिनेछौँ। र भर्खरै मात्रै हामी सिटी अस्पताल आइसकेका छौँ गाईघाट र प्रत्यक्ष चाहिँ अनु बहिनीको चाहिँ 14 वर्षीय अनु बहिनीको बेस्ट फ्रेन्ड होइन, एकदम मिलनसार साथी पनि यहाँ हुनुहुन्छ र उहाँले घर बनाउनुदेखि अहिले चाहिँ अनुलाई अस्पतालसम्म ल्याउनको लागि उहाँले साथ दिइराख्नु भएको छ। आखिर चाहिँ कसरी र लडे र यहाँ के के भयो भन्ने विषयमा यी नानीसँग म कुराकानी गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गरिदिनु होला। नमस्ते, हजुरको नाम?
नमस्ते। खुसी भुजेल।
खुसी, नामै काफी छ होइन, खुसी, सबैलाई खुसी बनाउने, अनुलाई पनि अनुको जिन्दगीमा पनि खुसी बनाइराख्नु भएको रहेछ होइन। अस्ति फुलियो सबैभन्दा अब हरेक चाहिँ अवस्थामा होइन घरको स्थिति त तपाईँले देख्नुभयो, अनि त्यो घरको स्थितिबाट चाहिँ उहाँ एकदमै गाह्रो भइरहेको थियो। त्यो अवस्था पनि जे हरेक कुरा चाहिँ सहयोग गर्नुहुने खानुदेखि लिएर तरकारीसम्म ल्याइदिनु हुने यस्तो भूमिका बाँध्नुभयो। एकदमै चाहिँ हामी पनि खुसी छौँ होइन, सबैलाई खुसी बनाउने खुसी होइन, कति राम्रो नाम। र अनु चाहिँ एक्कासी लडेको तपाईँले देख्नुभयो नि लाइभ, कसरी लड्यो भनिदिनु एकचोटि।
देखेको। अनि के अरे खाना खानुभयो, चाउचाउ पकाउनु भएको रहेछ। अनि चाउचाउ भात खानुभयो। अनि मैले दबाई दिएँ, के अरे सुरुमा गोटी खायो दुईवटा। अनि त्यसपछि मैले झोल दबाई दिएँ पापा, 2 मिनटमा एउटा झोल दिएँ, अनि 5 मिनटपछि एउटा झोल दिएपछि बमिट गर्न बाहिर गयो। बाहिरबाट बमिट गरेपछि भित्र आएपछि भित्र पनि 4-5 चोटि बमिट गरेपछि मुखबाट ब्लड बग्यो।
ए एका त्यो नलडिकनै ब्लड गयो पहिला, नलडिकन भुइँमा
भुइँमा लडेको थिएन।
नलडिकन ब्लड गयो मुखबाट।
मुखबाट अलिकति, धेरै पनि होइन।
ए अँ अनि
अनि त्यसपछि एक्कासी ढल्यो। एक्कासी ढलेपछि अनि मैले खेम सरलाई बोलाएँ, अनुलाई के अरे एक्कासी यस्तो भयो भनेर बोलाएपछि अनि सरले एम्बुलेन्स बोलाउनु भन्नुभएपछि अटोमा अनि यहाँ गाईघाट सिटी हस्पिटलमा ल्याएपछि त्यति नै।
नाकबाट पनि रगत गयो,
नाकबाट अटोमा चढाएपछि नाकबाट ब्लड भएको।
मुख र नाकबाट गयो है। जस्तै यहाँ हामीले सुन्दा त्यो समयमा चाहिँ हामी केही कामहरू गरेर खाना खान गएको थियौँ होइन, एकैचोटि ड्याममै भुइँमा पछारियो लड्यो भनेर भनेका थिए त्यहाँनिर। लडेको ड्याममै नै लडेको, कस्तो तरिकाले, घोप्टो लड्यो कि उत्तानो लड्यो कि कस्तो तरिकाले लड्यो?
यस्तो भएको थियो।
घोप्टो। त्यो तपाईँलाई के लाग्छ, त्यो नाक मुखबाट ब्लड जानुको चाहिँ कारण के हो? त्यो भुइँमा चाहिँ जमिनमा ठोकिएर हो कि ढुङ्गामा ठोकिएर हो कि आफसे आफ आएको जस्तो लाग्छ?
मलाई त आफसे आफ आएको जस्तो लाग्छ।
ठोकिएर होइन जस्तो लाग्छ। आखिर के रहेछ त त्यस्तो रोग? पक्कै पनि डक्टर रिपोर्ट आउन बाँकी नै छ। त्यो भिडियो पनि तपाईँहरू समक्ष हामी देखाउनेछौँ। र आज मात्रै होइन, चाहिँ बार बार चाहिँ यसरी हामी जुन गाईघाट आइसकेपछि उहाँको घर निर्माण गर्दै गर्दा हामी यो ठाउँमा आइसकेपछि दुईचोटि लड्यो पहिला पनि होइन।
हो।
दुईचोटि लडिसकेपछि हामीले नजिकैको स्वास्थ्य चाहिँ क्लिनिकमा लग्यौँ र त्यहाँनिर दबाईहरू दिएको थियो र त्यहाँ प्रेसर लो पनि भनेर डाक्टरले चाहिँ हामीलाई भन्नुभएको थियो भने, पानी ल्याउनुहोस् त भन्नुभएको थियो भने फेरि एक्कासी आज चाहिँ अलिक चाहिँ गम्भीर नै भयो होइन, एकदमै चाहिँ गाह्रो अवस्था भयो अहिले चाहिँ। अहिले स्लाइन दिइरहेको छ होइन, स्लाइन दिइरहेको छ।
हो।
र पहिलाको कुरामा गएँ म, अलिकति सोध्न मन लाग्यो होइन। जस्तै ती अनुको भाइ सानो छ नि, उहाँले चाहिँ भन्नुभएको स्कुलमा पनि त्यसरी नै धेरैचोटि लड्यो, सरले पनि घरसम्म ल्याइदियो भन्ने खालको कुरा गर्थ्यो होइन।
हो।
तपाईँहरू त एउटै क्लासको एउटै कक्षाको हो होइन। तपाईँले के बाहिर चाहिँ स्कुलमा पनि लडेको देख्नुभयो?
देखेको।
ए देख्नुभयो है, लड्थ्यो। कतिचोटि देख्नुभयो लडेको?
मैले त एकचोटि 3 क्लासमा पढ्दा देखेको। अनि 3 क्लास, अनि त्यसपछि 6 क्लासमा देखेको, त्यति नै हो।
कति क्लासमा भन्नुभयो? 3 क्लास। दुईचोटि देख्नुभयो।
खाना नखाइ आउँथ्यो।
ओ
खाना नखाएपछि अनि के अरे खाना नखाइ आएपछि बिस्कुट खान्थ्यो।
ओ
अनि खाएपछि दिउँसो टिफिनमा खेल्थ्यो त्यस्तो चर्को घाममा।
ओ
अनि त्यसपछि क्लासमा छिर्न जाने बेला एकचोटि ढलेको।
अँ
अनि एकचोटि खेल्दै गर्दाखेरि ऊ बाँसघारीतिर गएछ, उता खेदाउँदै जाँदाखेरि साथीहरूलाई, अरू साथीहरूलाई खेलेको नि।
ओ खेदाउँदै जाँदा भन्नाले किन खेदाएको? ए खेलेको, अँ
अनि खेदाउँदाखेरि पहेँलो निलो रातो देखियो अरे क्या, आँखाले तिरमिर तिरमिर भएर।
अँ अँ अँ।
त्यसपछि अनि स्वास्थ्य क्लिनिक लगेर ल्याएको। अनि त्यति नै।
ए त्यतिखेर पनि एक्कासी खेल्दै खेल्ने अवस्थामा नै लडिन्, भक्लकै लडिन्। त्यतिखेर चाहिँ मुख नाकबाट ब्लडहरू रगतहरू गयो कि गएन?
अह।
गएन त्यतिखेर। दर्शकवृन्द सुन्दै हुनुहुन्छ होला, यो हामीले बुझ्दाखेरि होइन, हामीले निहाल्दा हामी कुनै डक्टर त होइन र पनि विज्ञ मान्छे पनि होइन, र यी नानीहरूकोबाट होइन, त्यहाँ नानीहरूकोबाट जानकारी लिँदाखेरि चाहिँ पुरानै रोग हो या आफ्नो स्वास्थ्यको कमजोरीले हो होइन, पहिलादेखि नै चाहिँ यस्तो बिरामी रहेछ होइन, भक भक लड्ने खालको। तर यो के हो पक्कै पनि यो एकछिनपछि डक्टरको रिपोर्ट आएपछि हामी देखाउने थियौँ। पहिला अवस्था नै थिएन डक्टरकोमा जाने होइन, पहिला त अवस्थै थिएन नि त, घरमा त भोकभोकै त स्कुल आउँदो रहेछ होइन, कसरी जाने त उपचार गर्नुको लागि होइन।
पहिला त गएको थिएन होला एकचोटि पनि हस्पिटल
गएको थिएन।
गएको थिएन।
अह।
हेर्नु कति महान क्या तपाईँहरू, सहयोगीदाता कति महान। अहिले पनि म यो अवस्था पनि अनुलाई लिएर आएको छु जुन गाईघाट हस्पिटल। यस ठाउँबाट पनि म एकचोटि सम्झन चाहन्छु ती सहयोगीदातालाई, यहीँबाट म सम्झन चाहन्छु। तपाईँहरूकै कारणले गर्दाखेरि, तपाईँहरूकै सहयोगले गर्दाखेरि आज घर निर्माण भइरहेको छ भने आज अनुको स्वास्थ्यको पनि चेक जाँच भइरहेको छ। नत्र त घरमा खाने नै छैन, कसरी जाओस् अस्पताल? घरमा सुत्ने नै छैन, त्यो धुलोमा सुत्ने नानीले कसरी अस्पताल जाने खर्च निकाल्ने? त्यो पनि बाउआमाको गति त्यस्तो, आमाले नानीहरूलाई, दुईटा सानो नानीलाई छोडेर गयो, बाउ आफै मृत्यु भयो। हेर्नुहोस्, त्यस्तो अवस्थामा भएको अनुलाई यति बेला स्वास्थ्य जाँच गर्न, स्वास्थ्यको लागि पनि तपाईँहरूले खर्च जुटाइदिनु भएको छ। तपाईँहरूले पठाउनु भएको, तपाईँहरूले सहयोग गर्नुभएको खर्चले नै हामीले यहाँ लिएर आएका छौँ। उहाँको यस्तो हालतबाट चाहिँ तपाईँहरू एउटा भन्छन् नि, भगवान् रूपी भन्छन्, आफ्नो आफ्नो होइन हेराइ छ होइन। तपाईँहरू नभएको भए यति बेला उसको स्वास्थ्यमा पनि धेरै चाहिँ असरहरू पर्थ्यो होला होइन, हो कि होइन?
हो।
पहिलादेखि लडिराख्ने मान्छे होइन, र तपाईँहरूकै सहयोगले आज यो ठुलो काम भइरहेको छ। यो गुण, यो चाहिँ यति जतिको ठुलो सहयोग केही पनि होइन। हेर्नुहोस्, गर्नुपर्छ त यस्तै पीडितहरूलाई, यस्तै दुखीहरूलाई, यस्तै एकदमै नाजुक भएका परिवारलाई गर्नुपर्छ सहयोग। हेर्नुहोस्, हामीले धेरै भिडियो उठायौँ, तर यी आमा बुवा नै नभएका यी अनुलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको सहयोग, तपाईँहरूले गर्नुभएको सहयोग अझै यति गर्नुभयो सहयोग, अझै तपाईँले दोबार अझै कैयौँ गुणा धेरै चाहिँ उपरवालाले पक्कै पनि तपाईँलाई दिलाइदिनेछ। पक्कै पनि तपाईँहरूको सुस्वास्थ्य राम्रो हुनेछ, तपाईँलाई अझै आमदामको स्रोतहरू बढ्नेछ। तपाईँले यो गर्नुभएको सहयोगले कैयौँ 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 सहयोग जुट्नेछ पक्कै पनि। हेर्नुहोस् है, यत्रो ठुलो सहयोग, आज यति ठुलो काम भइरहेछ, अस्पतालसम्म हामी लिएर आएका छौँ। र अनि अहिले तपाईँले गाईघाटसम्म लिएर आउनुभयो अटोमा, हामी त बाइकमा आयौँ होइन। अनि लिएर आउँदाखेरि यहाँनिर बाटोमा चाहिँ अटोभित्र अनु बोल्यो कि बोलेन?
के अरे एकचोटि यो छाती ठुल्ठुलो भएर ठुलो सास फेऱ्यो,
कसो गर्यो?
गर्दै सास फेऱ्यो। अनि त्यसपछि सास फेर्न गाह्रो भयो, सास फेर्न गाह्रो भयो भन्यो अटोमा पनि। अनि यसरी मैले हात यसरी यसरी राखेको थिएँ, अनि हात हटाऊ भन्यो। अनि दुईचोटि त निदाएँ पनि। अनि हस्पिटल आएपछि उठाएपछि त्यो खै के हो भने त्यो चाहिँ थाहा भएन। त्यो त्यसमा राखेर अनि भित्र हस्पिटलमा लगेर भित्र पानी चढाउनु भयो। अनि त्यो टिभी जस्तो के हो भने त्यसमा थिचेर खै के के गर्नुभयो।
ए एक्सरेहरू गर्यो? त्यसो गरेमा त्यतिखेर चाहिँ बोल्यो कि बोलेन हस्पिटल पुर्याएपछि अनु?
अलिअलि बोल्यो।
अलिअलि बोल्यो। अनि भित्र लानुभयो, डक्टरले सोधेको कुराहरू डक्टरले सोध्नुभयो कि भएन?
अँ।
के सोध्नु भएन डक्टरले?
दिदीलाई र हामीलाई मलाई चाहिँ सोध्नुभयो के अरे के के भएको थियो, गार्जेन खै भन्नुभयो थियो।
के भनेर सोध्नुभयो?
अनि गार्जेन हुन्न, बाबाको मृत्यु भएको, मम्मीको यस्तो भएको भनेर भनेको। अनि ए त्यसो भए हुन्छ भनेर भन्नुभयो।
अनि
अनि एज सोध्नु, एज एड्रेस सबै सोध्नुभयो। त्यति नै हो।
त्यति नै। अहिले अब एकछिनपछि आउँछ रिपोर्ट होइन, त्यसमा हामी पक्कै पनि के भएको रहेछ जानकारी दिनेछौँ।
अँ।
डक्टरले चेक जाँच गरिसकेपछि, चेक जाँच त भइसक्यो, रिपोर्ट आउनु बाँकी छ, अन्तिम रिपोर्ट हो। र अहिले बेडमा सुतिरहेको छ अनु भने उहाँको चाहिँ स्लाइन पानी चाहिँ कति बोतल चढाउनु भयो?
सुरुमा सानो बोतलको एक बोतल, त्यसपछि ठुलो बोतल एक बोतल, अहिले फेरि अर्को एक बोतल चढाइँदैछ।
टोटली कति बोतल भयो? 3 बोतल?
तिन।
3 बोतल होइन?
अब रिपोर्ट आएपछि के हुन्छ त्यो चाहिँ थाहा छैन।
हो, हामीले सोचेको थियौँ भाइरल ज्वरो होला भनेर सोचेको थियौँ होइन, उता नजिकैकोमा अस्पतालमा पनि लग्यौँ, तर भाइरल ज्वरो चाहिँ होइन जस्तो लाग्यो, किनकि मैले उहाँको टाउको पनि छामेँ होइन, चाहिँ तातो थिएन होइन, र डक्टरले ज्वरो पनि नाप्नुभयो।
हामी त बाहिर थियौँ, त्यो त थाहा भएन। ज्वरो त नाप्नु भएन, हात चाहिँ यस्तो यसरी नारीमा समाएर नाप्नुभयो, ज्वरो छैन नर्मलै हो भनेर भन्नुभयो।
ए ठिक हो दर्शकवृन्द, पक्कै पनि उहाँको के रहेछ त, आखिर रोगै छ कि, आखिर उहाँको खानै नभएर उहाँको शरीर कमजोरी भएको कारणले भक्लक भक्लक ढलेको हो कि? हामी सबैले आफ्नो ढङ्गले पुकारौँ, एकचोटि प्रार्थना गरौँ र उहाँको स्वास्थ्य लाभको कामना गरौँ, चाँडैभन्दा चाँडै निको होस्, त्यस्ता रोगहरू चाहिँ त्यो दबाईले चाहिँ पखालेर निको भएर जाओस् भन्ने हामी कामनाका साथ एकचोटि हामी चाहिँ उहाँको लागि पुकारौँ, भगवान्लाई पुकारौँ, परमेश्वरलाई पुकारौँ, आफ्नो किसिमले आफ्नो ढङ्गले पुकारौँ एकचोटि उहाँको स्वास्थ्यको लागि। र अब हामी एकछिनपछि रिपोर्ट आएपछि त्यो भिडियो पनि प्रसारण गर्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। र अनु बहिनीको घर निर्माण कार्य भइरहेको छ। हामीले अन्तिम भन्नाले हामीले जग उठाउनको लागि एकदमै गाह्रो भएको थियो र अहिले चाहिँ वाल उठाइँदैछ। अब सरासर चाहिँ काम हाम्रो छिटो हुँदै जानेछ। र धेरै धेरै म यहीँबाट सम्झन चाहेँ हाम्रा सहयोगी दातालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसरी नै अनुको मात्र होइन, जति पनि हाम्रो नेपालमा हुनुहुन्छ यस्तै अनु जस्तै पीडित धेरै छन्, यस्तै चाहिँ गरिबको चपेटामा परेका सम्पूर्णलाई यसरी नै हामीले सहयोग गर्न पाऊँ पनि भन्न चाहन्छु। तर ती अनुको चाहिँ घर वरतिर परतिर आफ्नै सम्बन्धित मान्छेको बाजे बोजू काका काकीको घर रहेको छ भने धेरैले कमेन्ट, धेरैले चाहिँ हामीलाई फोन गरेर भन्नुभयो उहाँको आफ्नो मान्छे छैन भनेर भन्नुभयो। हामीले ती आफ्नो मान्छेको अवस्था पनि देखाइसक्यौँ। उहाँहरूको एक छाक टार्ने त छैन भने यी अनु र चाहिँ कसरी भाइहरूलाई चाहिँ हेरविचार गर्छन् त? पक्कै पनि उहाँहरूले बाजे बोजूले चाहिँ यसो थोरै खोले खाने चाहिँ चामलहरू दिएर खोलेहरू खाइ पनि रहेको रहेछ। त्यो पनि ठुलो चाहिँ सहयोग हो। र हामीले त्यस ठाउँमा आइसकेपछि निशब्द भयौँ। हामी उहाँको आफन्त मान्छेलाई पनि केही भन्न सकेनौँ, किनकि अवस्थै त्यस्तो रहेछ। दर्शकवृन्द, यहाँ हामीले हिजो भिडियो उठाइराख्दाखेरि ती काका काकीको बाजे बोजूको घर देखाइराख्दाखेरि धेरैले पनि भन्नुभएको थियो हामी सहयोग गर्छौँ होला भनेर, त सहयोग आएको छैन। यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने ती घरहरूमा टिन लाउन पाए एकदम राम्रो हुन्थ्यो। हजुरहरूको इच्छा, हजुरहरूको चाहना हो यो। र म यति भन्छु, अर्को कुरा के भन्छु भने हामी व्यक्तिगत आफ्नो कमाउनु छ, आफू खानु छ, आफ्नो छोराछोरी पाल्नु छ, बाबुआमा हेर्नु छ, आफ्नो जिन्दगीमा पनि धेरै कुराको आवश्यकता पर्छ होइन, पैसाको, धनको। र त्यस्तो हुँदै हुँदै पनि तपाईँहरूले चाहिँ अलिकति पैसा खाजाको काटेर यसरी सहयोग गर्नुभएको छ। तपाईँहरूले धेरै गर्नुभएको छ सहयोग, यो हामी बिर्सिँदैनौँ। र म यति भन्न चाहेँ, नेपाल सरकारलाई म यो क्वेसन गर्न चाहेँ, तपाईँहरू किन टुलु टुलु हेरिराख्नु भएको छ? नेपाली जनताले आफ्नो काम गरेर, आफ्नो दुःख गरेर यसरी सहयोग गरिराख्नु भएको छ भने नेपाल सरकारले नेपालभित्रै एउटै आकाशमुनि बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू यसरी गरिबीको चपेटामा परेर यस्तो दुःख भोग्नु भइरहेको छ, किन हामी उहाँहरूलाई एउटा टिनसम्म, एउटा जस्तासम्म हालिदिन सकिरहेका छैनौँ है? नेपाल सरकार समक्ष पुगोस् है, यो सेयर गरिदिनु होला भिडियो। र यो भनेको स्थानीय सरकारले पहल गर्नुपर्ने होइन, स्थानीय सरकारले पहल गरिसकेपछि चाहिँ यो कुरा पुग्ने हो होइन। तर स्थानीय सरकार नै किन चुपचाप लागेर बसिरहेको छ? भोट माग्ने बेलामा दुई हात जोडेर आमा र बुवा भन्दै साइनो र सम्बन्ध गाँच्दै गाँच्दै टलक्क टल्केर ढाका टोपी र कालो सुटमा आउनुहुन्छ र ती जनताहरूले तपाईँहरूलाई चुनेर पठाउँछ कुर्सीमा। कुर्सीमा बसिसकेपछि ती जनताको कुरै सुन्नुहुन्न किन? यो पनि म प्रश्न गर्न चाहेँ। र तपाईँहरूलाई यी नेपाली जनताले नै त्यो ठाउँमा पुर्याएको हो, तर यस्ता यस्ता गरिब दुखी असहायलाई त एउटा टिनसम्म, एउटा बारसम्म ल्याइदिनु सकिन्छ नि सरकारले त होइन। तर तपाईँहरूले गर्नु नसकेको काम आज सहयोगीदाता देश विदेशमा हुनुहुने सहयोगीदाताले गरिरहेका छन्। हेर्नुहोस्, सरकारले गर्ने काम जनताले नै गरिरहेका छन्। यस्तो सहयोग आफैले कमाएर आफैले चाहिँ अलिकति पैसा पठाएर यस्तो कामहरू गरिरहेछ। धेरै नेपालमा छन् होला यस्तो होइन, असली पीडितहरू। पक्कै पनि यो भिडियोले यो जानकारी गराओस् कि नेपाल सरकारले मध्यनजर गरी हेर्नु पर्यो, गरिब गुरुबाहरूलाई गाउँ गाउँ ठाउँ ठाउँ पुग्नु पर्यो है। भोट माग्ने बेलामा मात्रै होइन, कस्तो छ अवस्था, त्यो अवस्था हेर्नका लागि जानु पर्यो। त्यो हो सरकार। त्यति भन्न चाहेँ म नेपाल सरकार समक्ष पनि। यति भन्दै अब रिपोर्ट आउन बाँकी छ, त्यो रिपोर्ट गर्ने भिडियो देखाउनेछौँ अर्को भिडियोमा भन्दै हामी बिदा मागौँ ल।
हुन्छ।
यी बहिनीले पनि धेरै खुसीले पनि खुसी बनाएको छ, उहाँलाई पनि हामी धन्यवाद दिँदै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।